भन्छ नि, यो मनुवादले के सिकाउँछ? शूद्रले शूद्र कन्यासँगै विवाह गर्नुपर्छ, वैश्यले वैश्य र शूद्र कन्यासँग, क्षत्रियले क्षत्रिय, वैश्य र चारै वर्णका कन्यासँग विवाह गर्नुपर्छ। शूद्रले अन्य जातिकी स्त्रीसँग सहग्रहण गर्छ भने उसलाई प्रहार दण्ड दिनुपर्छ।
मुर्दाबाद, मुर्दाबाद।
यो सरकार खबरदार,
खबरदार, खबरदार।
अब चुपचाप बस्दैनौँ,
बस्दैनौँ, बस्दैनौँ।
अब चुपचाप बस्दैनौँ,
बस्दैनौँ, बस्दैनौँ।
हामीलाई मार्न बन्द गर,
बन्द गर, बन्द गर।
दलित मार्न बन्द गर,
बन्द गर, बन्द गर।
दलित मार्न बन्द गर,
बन्द गर, बन्द गर।
हामी पनि मान्छे हो,
मान्छे हौ, मान्छे हौ।
हामी पनि मान्छे हो,
मान्छे हौ, मान्छे हौ।
हामीलाई मार्न बन्द गर,
बन्द गर, बन्द गर।
दलित हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
रिभोल्युसन। त्यो भएको हुँदा आज हेर्नुहोस्, आज जुन व्यवस्था यहाँ आएको छ नि, हामी दलित भएका छौँ नि, यो मनुस्मृतिको व्यवस्थाले गर्दा, मनुवादको व्यवस्थाले गर्दा यो यस्तो भएको। शूद्रले सक्षम हुँदा पनि धन सञ्चय नगर्नु, मति बिग्रिन्छ भनेर यो समाजलाई सिकाउने को हो त? मनु होइन त? त्यो भएको हुँदा यो मनुवादले गर्दा नै हाम्रो समाजमा जातीय व्यवस्था अहिलेसम्म रहिरहेको छ, जात व्यवस्था रहिरहेको छ। म अझै यहाँ पढ्न चाहन्छु, चारै वर्णका आपतकालीन धर्मका बारेमा यी कुरा बताइए, यिनलाई राम्ररी पालन गरिए मोक्ष प्राप्त हुन्छ भनिएको छ। अर्को कुरा के भनिएको छ हेर्नुहोस्, ब्राह्मणले वैश्य कन्याबाट जन्माउने सन्तान शूद्र कन्याबाट जन्माउने सन्तानलाई निषाद भनिन्छ भनिएको छ, निषाद भनिन्छ। अर्को हेर्नुहोस्, शूद्रले सक्षम हुँदा पनि धन सञ्चय नगर्नु है, मति बिग्रिन्छ भनेर सिकाउने भनेको यही मनुवादले हो। आज महिलामाथि दमन गर्दा पनि हुन्छ, महिलालाई बलात्कार गर्दा पनि हुन्छ, महिला भनेको चाहिँ तपाईँको मनोरञ्जनको साधन भन्ने सिकाउने कसले त? यही मनुवादले हो के। च्यात्नु पर्ने चाहिँ फोड्नु पर्ने यही व्यवस्थालाई हो। राज्य संरचना बदलियो, गणतन्त्र बदलियो, तर मनुवादको व्यवस्था छ नि जस्ताको तस्तै छ। म यहाँ अरू पनि पढ्न चाहन्छु, तपाईँहरू सुन्ने धैर्यता राख्नुहोस् है। के भनेको छ? यदि शूद्रले रिस वा घमण्ड गरेर, अध्याय 8मा 271मा के भनेको छ? यदि शूद्रले रिस वा घमण्ड गरेर ब्राह्मणवादी द्विजाति नाम लिन्छ भने 10 अङ्गला लामो पोलेर तातो पारेको फलामको सुइरो पुरै त्यसका मुखभित्र हालिदिनु रे के। दलितको मुखभित्र चाहिँ तातो चाहिँ फलाम पोलेर चाहिँ हालिदिनु, यस्तो व्यवस्था हो कि यो भनेको। गणतन्त्र आए पनि मनुवादी सिस्टम, मनुवादी संस्कृति त जीवितै छ त हजुर। अनि यस्ता सिस्टमलाई चाहिँ तपाईँको हामीले लखट्नु पर्दैन, उकाउनु पर्दैन, अब हिम्मत गर्नुपर्छ। हेर्नुहोस्, लेखेर मात्र बोलेर पनि हुनेवाला छैन। सांस्कृतिक क्रान्तिको लागि हामीले चाहिँ एक प्रकारको आन्दोलन क्रान्ति छेड्नुपर्छ। अरू पनि सुनाउँछु म। शूद्रलाई ज्ञान सिकाउन, जुठो हव्य खान, प्रत्यक्ष रूपमा धर्म र व्रतका कुराहरू सिकाउनु हुँदैन भनेको छ। शूद्रले शूद्र कन्यासँगै बिहा गर्नुपर्छ। हेर्नुहोस् है, अन्तर्जातीय, जुन अन्तर्जातीय जोडीलाई लखटिन्छ मारिन्छ भन्छ नि, यो मनुवादले के सिकाउँछ? शूद्रले शूद्र कन्यासँगै विवाह गर्नुपर्छ, वैश्यले वैश्य र शूद्र कन्यासँग, क्षत्रियले क्षत्रिय, वैश्य र चारै वर्णका कन्यासँग विवाह गर्नुपर्छ। शूद्रले अन्य जातिकी स्त्रीसँग सहग्रहण गर्छ भने उसलाई प्रहार दण्ड दिनुपर्छ। चारैले के सिकाउँछ? शूद्रले शूद्र कन्यासँगै विवाह गर्नुपर्छ, वैश्यले वैश्य र शूद्र कन्यासँग, क्षत्रियले क्षत्रिय, वैश्य र चारै वर्णका कन्यासँग विवाह गर्नुपर्छ। शूद्रले अन्य जातिकी स्त्रीसँग सहग्रहण गर्छ भने उसलाई प्रहार दण्ड दिनुपर्छ। चारै
लैङ्गिक हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
जातीय हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
जात व्यवस्था बन्द गर,
बन्द गर, बन्द गर।
मनुस्मृति बन्द गर,
बन्द गर, बन्द गर।
मनुवाद बन्द गर,
बन्द गर, बन्द गर।
मनुवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हामीलाई बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
मान्छे भएर बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
मेरो देशमा बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
मेरो मुलुकमा बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
मेरो मुलुकमा बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यो सरकार खबरदार,
खबरदार, खबरदार।
अब चुपचाप बस्दैनौँ,
बस्दैनौँ, बस्दैनौँ।
अब चुपचाप बस्दैनौँ,
बस्दैनौँ, बस्दैनौँ।
हामीलाई मार्न बन्द गर,
बन्द गर, बन्द गर।
दलित मार्न बन्द गर,
बन्द गर, बन्द गर।
दलित मार्न बन्द गर,
बन्द गर, बन्द गर।
हामी पनि मान्छे हो,
मान्छे हौ, मान्छे हौ।
हामी पनि मान्छे हो,
मान्छे हौ, मान्छे हौ।
हामीलाई मार्न बन्द गर,
बन्द गर, बन्द गर।
दलित हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
एकैछिन है।
वर्ण व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हिन्दू आतंकवादको नामको आतंकवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वर्ण व्यवस्था खारिज गर,
खारेज गर, खारेज गर।
मनुवाद खारिज गर,
खारेज गर, खारेज गर।
जातको नाममा गरिने आतंकवाद बन्द गर,
बन्द गर, बन्द गर।
जातको नाममा गरिने आतंकवाद बन्द गर,
बन्द गर, बन्द गर।
वर्ण व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वर्ण व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
धन्यवाद। यो समयले ऋग्वेदको 10औं मण्डलको 90 सूक्तको 12 के लेखिएको छ भन्दा टाउकोबाट ब्राह्मण निस्किन्छ, छातीबाट क्षेत्री निस्किन्छ, पेटबाट वैश्य निस्किन्छ, तिमीहरू दलित शूद्रहरू खुट्टाबाट निस्किन्छ। यो सहिन्छ हामी?
सहिँदैन।
यो सहिन्छ हामी? सहिन्छ हामी? यो षड्यन्त्र के हो भन्दाखेरि कामको नाममा विभाजन गरेर दलितहरूलाई पैतालाको मुनि राख्ने, माटीको मुनि राख्ने, कहिले ठाडो उठ्न नदिने योजना जुन छ नि राज्य सरकारको, यो राज्य सरकारलाई प्रकाश प्रतिकारले च्यालेन्ज दिन्छ के? च्यालेन्ज दिन्छ, आउन च्यालेन्ज दिन्छ। यो राज्यमा चाहिँ तपाईँको मन जब मनुस्मृति लागू भयो नि, कानुनमा मनुस्मृति, दलितमाथि मनुस्मृति लादिएको छ, महिलामाथि हेर, हिजो मैले महिलाको विषयमा मनुस्मृतिमा हेरेँ, सकिन्नहरू। यो जुन पितृसत्ताको सुरुवात गर्ने मनुवादै हो। ए चिन्तन फाल, जात व्यवस्थाको सुरुवात गर्ने मनुवादै हो। यो मनुवादको चिन्तनलाई जबसम्म जलाउन सक्दैनौँ, जबसम्म क्रान्तिकारीहरू एक ठाउँमा आएर सांस्कृतिक क्रान्ति तथा विज्ञानवादलाई अँगाल्न सक्दैनौँ, यो समाज जहिले पनि रूढिवादमा फाँसिनेवाला छ। हामी चाहिँ तपाईँको चाहिँ हामी के गरे भाइरल हुन आएको होइन, हामी यो समाज परिवर्तन गर्न आएको, हामी प्रधानमन्त्री हुन आएको होइन, हामी सांसद हुन आएको होइन, यो समाजको चेतनामा ठोक्न आएको। त्यो भएको हुँदा आजबाट खबरदार, यो समाजमा दलितहरूले बाँच्न पाउँदैन। मनुवादकै आधारमा हामीलाई थिचिन्छ, पिटिन्छ, बलात्कार गरिन्छ, हिंसा गरिन्छ भने यो प्रकाश टमटा प्रतिकार दलितको छोरो बन्दुक बनाउन आउँछ प्रकाशलाई पनि। खबरदार, एक्लै हतियार उठाउन पनि प्रकाश टमटा तयार छ। यदि जाति व्यवस्थाले हाम्रा नारीहरूलाई, हाम्रा छोरीहरूलाई बाँच्न दिँदैन भने यो आजको दिन शुभकामना दिने दिन होइन। शुभकामना दिनेहरूले त ब्याङ्केटमा दिइसके, हामी शुभकामना दिन आएको होइन। यहाँको चिन्तनलाई, यहाँको व्यवस्थालाई ध्वस्त पार्न आएको साथीहरू सबैले सपोर्ट गर्नुभयो। जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलितलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलितलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मनुवादी समाज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मनुवादी समाज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मनुवादी समाज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलितलाई पनि बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
दलितलाई पनि सम्मानपूर्वक बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
दलितप्रति हिंसा कहिलेसम्म,
कहिलेसम्म, कहिलेसम्म।
दलितलाई बलात्कार गर्ने कहिलेसम्म,
कहिलेसम्म, कहिलेसम्म।
दलितलाई कुटपिट गर्ने कहिलेसम्म,
कहिलेसम्म, कहिलेसम्म।
दलित चाहिँ बहिष्कार हुनुपर्ने कहिलेसम्म,
कहिलेसम्म, कहिलेसम्म।
साथीहरू यसरी निरन्तर लागिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण विचार राख्नु भएको छ, यथार्थ यही नै हो है। एकछिन नारा लगाउँ, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जातीय हिंसा बन्द गर, जातीय हिंसा बन्द गर, दलितलाई मार्न पाइँदैन।
अकल्पनीय काल्पनिक कुराहरू जुन प्रत्यक्ष भन्नुपर्दा म धेरै त भनेर एउटा लाइन मात्रै भने, किनकि ब्रह्मास्व मुखदिश बाहु राजन्य कीर्त उरु तदंश एसय पद्मो शूद्रो अजायते। यसको अर्थ हुन्छ ब्राह्मण मुखबाट जन्म्यो र त्यही भएर अग्लो स्थानमा र उच्च स्थानमा छ। कुनै काम नगरिकन सहायकै भरमा राजनीतिदेखि लिएर हरेक प्राकृतिक स्रोत र साधनदेखि लिएर अग्रस्थानमा छ। क्षेत्री त्यही अनुसार त्यसको तल्लो स्थानमा छ। छातीबाट जन्मेको, वैश्य जाङबाट जन्मेको र शूद्र भनेको हमेसा न उसले सम्पत्ति राख्न पाउने, न उसले शिक्षा आर्जन गर्न पाउने, उसले वेद सुन्यो भने कानमा के भन्छन् लोहा बिगालेर हाल्ने, उसले अगर केही पढ्न खोज्यो भनेपछि जिब्रै काटेर फालिदिने, यस्ता यिन सामाजिक कुरीतिले गर्दा अहिले पनि जातीय विभेद र तपाईँका जघन्य अपराध के भन्छन् तपाईँ जवानै नहुने कोपिलामै हाम्रो नानी छोरीहरूलाई बलात्कार भएको हुँदा आज उपरान्त सम्पूर्ण युवाहरू र यो एसएससीआरले सांस्कृतिक क्रान्तिमा टेक्दै र विज्ञानवादमा आधारित हुँदै प्रकृति र प्रवृत्तिको भरपुर गर्दै प्रकृति र प्रवृत्ति बुझक बन्दै त्यो अनुसार गर्ने र मनुवाद र हिन्दू आर्य शासकीय जातङ्कवाद निर्माण आतङ्कवादले निर्माण गरेको जातङ्कवादलाई पूर्ण बहिष्कार गर्छौँ। सम्पूर्ण युवा साथीहरूले बहिष्कार गर्नुहोला र आजदेखि एसएससीआरमा जोडिन र नितान्त जोडिएर त्यसलाई अगाडि बढाउन पनि सम्पूर्ण युवा साथीहरूलाई विशेष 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 अनुरोध गर्दै यो हिन्दू आर्य शासकीय वर्ण व्यवस्थाले जुन चारवटा क्लस्टर छुट्याएको छ र पृथ्वीनारायण शाहले जुन एकीकरण गर्दा चार वर्ण 36 जात भनेको छ। साथीहरू, हामी अब यसमा भ्रमित नपरौँ, किन भन्दाखेरिमा चार जात भनेको यही मनुवादको हिसाबले चार जात भनिएको छ, तर विशेष गरेर त्यो चार जात यो मनुवादी हिसाबले होइन, यो मनुवादी हिसाबले चार जात होइन। चार जात भनेको जन्मिने प्रक्रिया हो। वर्ण भनेको वर्णमाला पढेको हामीले नेपाली जो देवनागरी शब्दमा प्रयोग हुने बोल्ने र त्यो शब्दलाई वर्णमाला भनेको विभिन्न जात जाति। तर यहाँ समाजमा र सामाजिक संरचना, यहाँको राजनीति, हरेक कुराहरू यसै मनुवादमा वर्ण व्यवस्थामा आधारित छ र यो मनुस्मृतिमा टेकेर यहाँ नियम र कानुन बनेको छ। त्यसै गरी साथीहरू, आज उपरान्त हामी यस्ता कुरीति, कुसङ्गति र हिन्दू आर्य वर्ण व्यवस्थाले निर्माण गरेको जातङ्कवादको आतङ्कमा जुन हाम्रो समुदाय पिल्सिरहेको छ, हाम्री छोरीचेलीहरू बलात्कृत भइरहेका छन्, ती सबै कुराहरूलाई मना गर्दै यसलाई यतिसम्म कि अब अहिले मिडिया भएको कारण यसलाई थुकेर हामी यहीँ फाल्न चाहन्छौँ। सम्पूर्ण साथीहरूलाई धन्यवाद।
अब हामी थोरै कुरा राख्ने भन्नुभएको छ, मजाले सबैले राख्न पाउनुपर्छ है, एकजना मात्र बोल्ने एकजना मात्र नाइके बोल्ने चलन छैन, सबैले बोल्न पाउनुपर्छ। बोल्नुहोस्।
धन्यवाद प्रकाश पत्रकार सर। म विशेष गरेर के भन्न चाहन्छु भने आज हामी मुलुकी ऐन पल्टाएर हेर्छौँ भने जयस्थिति मल्ल, पृथ्वीनारायण शाह र जङ्गे राणाले यो तीनजनाले बनाएको एउटा रुल्समा नेपालमा रहेका 60 लाख दलितले एउटा दासत्वको भूमिका निर्माण गरिराख्नु भएको छ। आज अमेरिकातिर विभिन्न युरोप देशहरूमा कास्ट छैन र इन्डिया र नेपालमा मात्रै कास्ट छ। आज गुगलमा हामी सर्च गर्यौँ भने कास्ट भनेर हान्यो भने इन्डियन ट्रेडिसन भनेर देखाउँछ। त्यसैले यो जातपात त्यतै इन्डियातिर होला र ती तीनजना बनाएको नियम हामी यहीँ आज जलाएर खारेज गरेका छौँ। ती जयस्थिति मल्ल, पृथ्वीनारायण शाह र जङ्गे राणाले बनाएको नियमलाई आज हामीले यहाँ जलाएका छौँ सडकमा। यहाँबाट आज सकिएको छ भन्ने हामी घोषणा गर्दछौँ। होइन भने यी कुराहरू अझै तिमीहरूले यसलाई जडको रूपमा गाडेर राख्यो भने भोलि यो देशमा 60 लाख दलितको नेतृत्व गर्दै दलित प्रधानमन्त्री हुनेछ र तिमीहरूले बनाएको लेखेको संविधानलाई हामी च्यात्नेछौँ र यसै गरी सडकमा जलाएर थुक्नेछौँ, लात्ताले हानेर फाल्नेछौँ हामी।
त्यो पैताला मुनि नै रहनेछौँ। जुन सरकार आए पनि, जुन जस्तो व्यवस्था आए पनि हामी माथि कहिले पनि उठ्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी यो जात व्यवस्थालाई मान्दैनौँ। यो जात व्यवस्थाले गर्दा हामीलाई कति दबाइएको छ, कति पीडा दिएको छ, कति हाम्रा छोरीचेलीहरूको बलात्कारपछि हत्या गरिएको छ। यो जात व्यवस्थाले गर्दा हामी हाम्रो समाजमा यति पीडित भएका छौँ, हामीले यति पीडा भोग्नु परेको छ। म सानो केही मैले भोगेको एउटा पीडा हजुरहरू समक्ष राख्दछु। जस्तो कि मेरो गाउँमा छेत्री बाहुनको अलि मेरो गाउँभन्दा अलिकति तलपट्टि छ, त्यो ठाउँमा चाहिँ छेत्री बाहुन बस्नुहुन्छ। अलिकति हामी चाहिँ दलित भएको कारणले अलिकति माथि छौँ हामी, मेरो घर अलिकति माथि छ। त्यहाँ चाहिँ कस्तो थियो भने हामी एउटा पानीको धारा छ, पानीको धारा चाहिँ माथिबाटै आउँछ बगेर, त्यो मुहान पनि माथि नै छ, तर त्यो मुहानबाटै पानी आउँछ, त्यो पाइपबाट पानी आइरहेछ। तर त्यहाँनिर चाहिँ बिचमा मेरो घर नजिकै चाहिँ दुईटा त्यो भी जोडेको छ क्या, भी छ त्यहाँनिर, भिनेर चाहिँ अनि अब त्यहाँनिर पानी छुट्छ टुट्छ, कति बेला के हुन्छ। अनि ए फलाना, ए फलाना यो जातको, ए दोमाई, ए कामी फलाना यो मेरो पानी जोड्दैन भन्छ। हामी त्यो पानी जोड्छौँ, पानी पठाइदिन्छौँ। त्यति बेला चाहिँ उहाँहरूलाई केही पनि उहाँलाई अछुत भन्ने हुँदैन। जब उहाँहरूको धारामा पुग्छ पानी, जब उहाँहरूको धारा लिएर हामी पुग्छौँ नि, गाग्री लिएर हामी पुग्छौँ नि, तब उहाँहरूलाई अनि अछुत हुन्छ। के हामीले मैले छोएको पानी जब त्यहाँ यदि अछुत हुन्थ्यो भने मैले त्यहाँनिर भी जोडेको ठाउँनिर नै मैले पानी त अछुत गरिसकेँ त। अनि त्यो पानी अछुत हुने त्यहाँबाट बगेर जाँदा उसको घरमा चाहिँ, छेत्री बाहुनको घरमा चाहिँ पुग्दासम्म चाहिँ अछुत नहुने। जब म चाहिँ उसको घरमा उसको धारा नल्कामा जाँदाखेरि चाहिँ म त्यो पानी चाहिँ अछुत भइदिने, म चाहिँ अछुत भउने, अनि त्यो पानी त्यहीमै घोप्ट्याइदिनुहुन्छ। त्यो व्यवस्था कहिलेसम्म, कहिलेसम्म हामी दलितहरू कहिलेसम्म अन्याय सही राख्ने, कहिलेसम्म यो जात व्यवस्था कायम राखिराख्ने? ल हेर्नुहोस्, आज हामी 21औं अन्तर्राष्ट्रिय जातीय तथा रङ्गभेद उन्मूलन दिवस मनाइरहँदा हामी यो जात व्यवस्थालाई मान्दैनौँ, हामी यसलाई चाहिँ हामी अवसरको रूपमा लिँदैनौँ। हामीले यसलाई चाहिँ हामीलाई कुनै पनि फाइदा पुर्याएको छैन। हामीलाई त जातका नाममा, धर्मका नाममा हामीलाई विभेद समाजमा अहिले कायमै राखेको छ। यो जात व्यवस्था हामी खारेज गर्न चाहन्छौँ। नेपालको संविधानमा जात व्यवस्था कायम गरेको छ, अन्तरिम संविधान 2072 मा कायम गरेको छ नि, यो जात व्यवस्था चाहिँ खारेज गर्नुपर्छ साथीहरू।